हरिओम गुरुदेव, मेरो प्रश्न हजुरको लागि वास्तवमा भगवान भनेको के हो? के भगवान साँच्चै हुन्छन्? भगवान भन्ने शब्द कहाँबाट आएको हो? जलचर थलचर हुँदै मानिस भयो। यसमा अध्यात्म र विज्ञानको कुरा मिल्छ। विज्ञानले पनि पानीबाटै जीव उत्पन्न भयो, पानीमा जीवको सुरुवात कुनै पनि जीव पानीबाट उत्पन्न भयो, पछि घस्रने जीव बन्यो जमिनमा, अनि हुँदै हुँदै हिँड्ने बन्यो, हुँदा हुँदै बाँदर बन्यो, अनि मान्छे बन्यो भन्छ। रूपान्तरण हुँदै गयो। अध्यात्मले पनि 84 लाख योनि पार गर्दै गर्दै आयो भन्छ। दुइटैको कुरा मिल्छ करिब करिब। मानिस भयो, तर मानिसको रूप हुँदैमा अथवा मानिसको जस्तो रूप हुँदैमा मानिस भइसक्यो भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। जनावरले आफ्नो पीडा जान्दछ, अर्काको पीडा जान्दैन। मानिसले आफ्नो पीडा पनि जान्दछ, अरूको पनि जान्दछ। अरूको पीडालाई अनुभव गर्न सक्यो भने मानिस भयो, होइन भने आफ्नो दुःखमा चाहिँ रुने, अरूले दुःख पाएको देखेर ताली बजाउने, यो चाहिँ मानिस भइ नसक्नुको उदाहरण। मानिस भइसकेका छैन भन्ने प्रमाणित हुन्छ। अब मानिस भयो, अरूको पीडा पनि बुझ्यो उसले, अरूको दुःख आफ्नै दुःख लाग्यो उसलाई, समभाव बन्यो। अब त्यसपछि अरूको दुःख हटाउनलाई जुन व्यक्तिले आफ्नो जीवन ऊर्जा खर्च गर्न सुरु गर्यो त्यसलाई देवता भनिन्छ। देवतामा मानिसबाट विकसित हुनुपर्छ। मानिससम्म चाहिँ प्रकृतिले बनाइदियो मानिसको शरीर, त्योभन्दा माथि प्रकृतिले काम गर्दैन। आफै आफ्नो प्रयास, आफ्नो कर्मले मात्रै त्योभन्दा माथिको स्वरूप पाइन्छ, त्यो पदवी पाइन्छ। त्यो चाहिँ आफ्नो कर्मले दिने हो। अरूलाई सुख दिनेलाई देवता भनियो, अरूलाई दुःख दिनेलाई दानव भनियो। तपाईँ हामीलाई जसले दुःख मात्रै दिन्छ त्यसलाई हामी दानव भन्छौँ। जसले तपाईँ हामीलाई कहिल्यै दुःख दिँदैन, सुख मात्रै दिन्छ, त्यसलाई हामी देवता भन्छौँ। अब देवता बन्ने पनि मानिस नै हो, दानव बन्ने पनि मानिस नै हो। जुन व्यक्ति अरूको सुखको लागि काम गर्छ, आफ्नो जीवन ऊर्जा लगानी गर्छ, त्यस्ता व्यक्तिहरूलाई देवता भनियो। अब त्योभन्दा माथि भगवान। भगवान भनेको चाहिँ जसले आफूभित्रको भगवत सत्तालाई जान्यो, जसको कारणले म छु त्यो कारणलाई जान्यो, आफ्नो अस्तित्व बोध जसले गर्यो, आफ्नो अस्तित्वको पनि मूल जसले भेट्टायो, त्यो भगवत सत्तालाई जान्ने व्यक्तिलाई भगवान भनियो। यो चाहिँ साधनाबाट प्राप्त हुन्छ, कर्मबाट, अभ्यासबाट प्राप्त हुन्छ। र कुन व्यक्ति भगवान बन्यो या बनेन, यो बाहिर स्वरूपबाट देखिने कुरा होइन। भगवान अनुभूति हो, रूप होइन। भगवानको छुट्टै रूप, दानवहरूको छुट्टै रूप, देवताको छुट्टै रूप हुँदैन। रूप त उही मान्छेको जस्तै हो। उसभित्र के छ त्यसको आधारमा कोही देवता, कोही दानव, कोही भगवान बन्दछन्। यो त भित्री अनुभव हो। जसले आफूभित्रको ईश्वरीय स्रोतको अनुभूति गर्यो, बस त्यो व्यक्तिले भगवानको अनुभव गर्यो।
र भगवान जहिले पनि अनुभवमा आउने विषय हो। भगवान कुनै छुट्टै वस्तु होइन। जसरी अघि नै पनि म भन्दै थिएँ, आनन्द कुनै छुट्टै इकाइ होइन, कुनै छुट्टै वस्तु होइन। आनन्द यो हो भनेर भन्न सकिँदैन। आनन्द त मात्रै अनुभूति हो, सुख अनुभूति हो, शान्ति अनुभूति हो। कुनै शान्ति यो अशान्ति यो भनेर भन्न मिल्दैन। शान्ति पनि अनुभूति हो, सुख पनि अनुभूति हो, आनन्द पनि अनुभूति हो। त्यसै गरी भगवान पनि अनुभूति हो। भगवान देखाउन मिल्दैन, यो भगवान यो अभगवान भन्न मिल्दैन। मात्रै त्यो त भित्र अनुभूति हो। जसले अनुभूति गर्यो भगवान, जसले गर्न सकेन ऊ भगवान होइन। तर त्यो भगवान, त्यो अनुभूति गर्न सक्ने क्षमता प्रत्येक व्यक्तिमा छ, यो चाहिँ हो। त्यो क्षमताको विकास र प्रयोग चाहिँ गर्नुपर्छ।